गरी 18देखि 22 हप्ताको बिचमा चाहिँ एनामोलिक स्क्यान चाहिँ गर्नुपर्ने हुन्छ। एकजना मित्रले चाहिँ सोध्नु भएको छ, गर्भवती जाँच परीक्षण कहिले गर्नुपर्छ, कतिपटक गर्नुपर्छ अथवा कति महिनामा चाहिँ गर्नुपर्छ भनेर चाहिँ सोध्नु भएको छ। यदि महिनावारी बन्द भएको छ अथवा गर्भ रह्यो कि भनेर शङ्का लागेको छ भने नजिकको स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ। जति जति सक्दो चाँडो नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ गर्भ परीक्षण गर्नुपर्ने हुन्छ। गर्भवती छ या छैन भनेर चाहिँ सुनिश्चित गर्नुपर्ने हुन्छ। र यदि गर्भवती भएको सुनिश्चित भयो भने गर्भजाँच सेवामा गएर चाहिँ परामर्श लिनुपर्ने अथवा दर्ता गर्नुपर्ने, गर्भवती भएको कुरा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। गर्भवती दर्ता चाहिँ गराउनु पर्ने हुन्छ। र गर्भ जाँच गर्दाखेरि चाहिँ 8 पटक गर्भ जाँच चाहिँ गर्नुपर्ने हुन्छ। यो महिना महिना भन्दा पनि हप्ताको आधारमा चाहिँ गर्भ जाँच गर्नुपर्ने हुन्छ र हप्ता आफैले निकाल्न सकिँदैन। गर्भ जाँच सेवामा रहेका सेवा प्रदायकले नै हप्ताको आधारमा चाहिँ बोलाउने गर्नुहुन्छ। एउटा चाहिँ डेट तोकिदिने गर्नुहुन्छ कि फलानु डेटमा गर्भ जाँचको लागि पुनः फर्केर आउनुहोला भनेर चाहिँ भन्नुहुन्छ। त्यसैको आधारमा पुनः फर्केर चाहिँ जानुपर्ने हुन्छ गर्भ जाँचको लागि। र गर्भवती महिलाले चाहिँ गर्भ रहेको थाहा पाउने बित्तिकै टिडी खोप पनि लगाउनु पर्ने हुन्छ। पहिलो गर्भवती महिलाले 2 डोज र त्यसपछिका गर्भवती महिलाहरूले 1 डोज चाहिँ लगाउनु पर्ने हुन्छ। गर्भवती भएको 12 हप्ता पुरा भइसकेपछि अर्थात् 3 महिना पुरा भइसकेपछि गर्भवती आमाले आइरन र क्याल्सियम चक्की पनि खानुपर्ने हुन्छ। प्रत्येक दिन नबिराइकन सुत्केरी हुने बेलासम्म चाहिँ दिनमा एउटा एउटा नियमित आइरन र क्याल्सियम चक्की खानुपर्ने हुन्छ र एउटा जुकाको औषधि पनि खानुपर्ने हुन्छ। र गर्भवती भएको 3 महिनाभित्र चाहिँ फोलिक एसिड ट्याब्लेट चाहिँ खानुपर्ने हुन्छ। प्रत्येक दिन नबिराइकन एउटा एउटा ट्याब्लेट चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ गर्भवती हुनुभन्दा 2देखि 3 महिना पहिलादेखि खान सुरु गर्न सकिन्छ र गर्भवती भएको 3 महिनासम्म चाहिँ खानुपर्ने हुन्छ। र गर्भवती हुँदा ल्याब टेस्ट गरेर रगत पेसाब जाँच पनि गर्नुपर्ने हुन्छ भने अल्ट्रासाउन्ड पनि गर्नुपर्ने हुन्छ। कम्तीमा 3 पटक चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ। त्योभन्दा बाँकी जति पटक गर्दा नि केही फरक परेन। पहिलो अल्ट्रासाउन्ड चाहिँ 3 महिनाभित्र गर्नुपर्ने हुन्छ भने दोस्रो अल्ट्रासाउन्ड चाहिँ दोस्रो 3 महिनाभित्र चाहिँ गर्नुपर्ने हुन्छ। तेस्रो अल्ट्रासाउन्ड चाहिँ तेस्रो 3 महिनामा गर्नुपर्ने हुन्छ। अर्थात् गर्भ अवधि चाहिँ 9 महिनाको हुने गर्दछ। पहिलो 3 महिनालाई फर्स्ट ट्राइमिस्टर, सेकेन्ड 3 महिनालाई सेकेन्ड ट्राइमिस्टर, थर्ड 3 महिनालाई चाहिँ थर्ड ट्राइमिस्टर भनेर भनिन्छ। पहिलो 3 महिनामा चाहिँ एकपटक र दोस्रो 3 महिनामा एकपटक र लास्टको 3 महिनामा चाहिँ एकपटक गरेर चाहिँ कम्तीमा पनि 3 पटक चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ। सेकेन्ड ट्राइमिस्टरमा सेकेन्ड 3 महिनामा एनामोलिक स्क्यान पनि गर्नुपर्ने हुन्छ। विशेष गरी 18देखि 22 हप्ताको बिचमा चाहिँ एनामोलिक स्क्यान चाहिँ गर्नुपर्ने हुन्छ। भने सुरक्षित सुत्केरीको लागि चाहिँ स्वास्थ्य संस्थामा मात्र सुत्केरी गराउनु पर्ने हुन्छ र सुत्केरी भइसके पछाडि आमाले एउटा क्याप्सुल भिटामिन ए खानुपर्ने हुन्छ र नयाँ बच्चालाई पनि भिटामिन के इन्जेक्सन चाहिँ लगाउनु पर्ने हुन्छ। र आइरन र क्याल्सियम चाहिँ सुत्केरी भइसके पछाडि थप 45 दिनसम्म नियमित खानुपर्ने हुन्छ र सुत्केरी भइसकेपछि 4 पटक सुत्केरी जाँच गर्नुपर्ने हुन्छ आमा र नवजात शिशु दुवैको। र तोकिएका सबै खोपहरू बच्चालाई 15 महिनाभित्रमा लगाइसक्नुपर्ने हुन्छ। वृद्धि अनुगमन गर्नुपर्ने हुन्छ। यो चाहिँ प्रत्येक महिना गर्नुपर्ने हुन्छ 2 वर्षसम्म, अर्थात् 24 महिनामा 24 पटक गर्नुपर्ने हुन्छ।